श्री स्वस्थानी परमेश्वर्यै नमः। सबै कथा श्रवण गर्नुहुने भक्तहरूले हातमा पुष्प लिएर, चन्दन लिएर, हात जोडेर स्वस्थानी परमेश्वरी भगवती माताको सबैले ध्यान गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी परमेश्वर्यै नमः। नारायणाय नमः। शाम्ब सदा शिवाय नमः। सबैले पुष्पाञ्जली स्वस्थानी भगवती माताको पुस्तकमा अथवा स्वस्थानी देवीलाई अर्पण गरेर अब हामी स्वस्थानी विष्णुले मधु कैटभलाई मारेथे, तिनीहरूको शरीरको विभिन्न चिजबाट पृथ्वीको उत्पत्ति भयो। बोसो पानीमा जम्नाले स्थल यानि पृथ्वी भयो, मासुले पर्वत भयो, हाडले पत्थर भए। त्योदेखि ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, जस्तै भूर्लोक, भुवर्लोक, स्वरलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। यो कुरा अघि पनि मैले संक्षेपमा सुनाइसकेको छु। यी 14 भुवन सृष्टि गरी फेरि द्वीप सृष्टि गरे, जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रोञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। यी 7 द्वीप र 7 समुद्र सृष्टि गरे, जस्तै इक्षुरसोद समुद्र, सुरोद समुद्र, धृतोद समुद्र, क्षारोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोदक समुद्र। यी 7 समुद्र सृष्टि गरे। अब जल, थल, आकाशमा रहने प्राणीको कुन किसिमले सृष्टि भयो भन्ने कुरा तर्क र शास्त्र अनुसार कहन्छु, सुन। पहिले जगत जलमय थियो, तसर्थ त्यहाँ जलजन्तु उत्पन्न भए। त्यस बेला त्यहाँ मानिसहरू उत्पन्न हुनै सक्दैनथे। त्यसपछि अलिअलि सृष्टि उन्नत भएर जल थल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए। अनि जल सुक्न थाल्यो र कहीँ वन जङ्गल पनि भयो, हिलो भयो। अनि सृष्टि पनि उन्नत हुँदै आयो। त्यहाँ हिलोमा पौडने, आहाल खेल्ने र वन तथा जङ्गलमा चर्ने, जङ्गलमा बस्ने बनेलहरू उत्पन्न भए। अनि पानी सुक्यो, वन पनि पुरा भए, आबादी हुन पनि थाल्यो। त्यसपछि अर्धमानुष प्राणी उत्पन्न भए, हुँदाहुँदै मानिस भए। अनि सृष्टिको राम्रो विकास भयो र चराचुरुङ्गी आदि गरेका संसारमा भएका जति प्राणी सृष्टि भए। तर कोही भन्दछन् जसमा सृष्टिको क्रम वृक्ष, पक्षी, पशु आदि योनिद्वारा क्रमशः सुध्रिँदै जान्छ र वानरसम्म पुगेपछि त्यसको समेत विकास हुँदा मनुष्यको उत्पत्ति भएको भन्दछन्। परन्तु प्राणीको विकास आर्यशास्त्रीय रीत अनुसार हेर्ने हो भने जीवात्मा सूक्ष्म छन्, यिनीहरू स्थूल शरीरभन्दा भिन्न छन्। जीवात्मा एक एक स्थूल शरीर छाड्दै क्रमशः उन्नत हुँदै उन्नत स्थूल शरीरमा जन्म लिन्छन्। त्यसो भनेका भए त्यो वैज्ञानिक तर्क पनि शास्त्रानुकूल हुने थियो। तर आर्यहरूको अस्तिकतालाई मात्र छाडेर अरू आर्यशास्त्रानुसार नै बताए। जुन कुराको हो र आर्यशास्त्रको गम्भीर तत्त्व विचार पनि गर्ने हो भने दुवै मतमा जीवात्मवाद र बाहेक अरू विकासवादको सामञ्जस्य हुन सक्छ। अवतारहरू पनि सृष्टि विकासका रूपक हुन् भन्ने कल्पना चाहिँ सत्य हुन सक्दैन, किनभने अण्डजका क्रमले सृष्टिको विकास भएको होइन, किन्तु स्थावर वृक्षका क्रमले त्यसमा व्यष्टि सृष्टि तमोगुणबाट सत्वगुणतिर चढ्दै जान्छ। समष्टि सृष्टि सत्वगुणबाट तमोगुणतिर प्रवाह उद्भिज अर्थात् वनस्पतिदेखि लिएर स्वेदज, अण्डज औ जरायुज तक पुग्दछ भनेको छ। समुद्रका तरङ्गै पछि सूर्यको प्रतिबिम्ब परे जस्तो प्रकृति माताका त्रिगुण तरङ्गमा परमात्मा रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि स्वाभाविक छ, बराबर भइरहन्छ पनि। यी जीवहरूको गतिविधि तमोगुणबाट आविर्भाव भएर सत्वगुणतिर सर्कदै जान्छ। अतएव 84 लाख योनिका गणनामा सर्वप्रथम 20 लाख उद्भिज योनि बाँदर, त्यसपछि जङ्गली अनार्य जातिका मानिस 2 लाख, अनि पछि मात्र सभ्य मानिस भएर जीव उत्पन्न हुन्छन्। मनुष्य योनि स्वातन्त्र्यको केन्द्र हो। तसर्थ स्वतन्त्रताको दुरुपयोग गरेर अप्राकृतिक कर्महरू गर्न लागे भने यमयातना भोगेर फेरि त्यस अप्राकृतिक कर्म पाप कर्मकारी जीवलाई कर्मानुसार उद्भिज आदि पछिल्लातिरकै योनिमा फर्कनु पर्दछ। मनुष्य योनिमा पनि प्रकृतिका नियमअनुसार कर्म गर्दै गयो भने त्यस जीवको झन विकास हुन्छ। विकास सामग्री अनुसार जीवको उन्नति अभ्युदय पनि तारतम्यको हुन्छ। जस्तै कर्म अनुसार मनुष्य लोकवासी मनुष्य भुवन लोक विकास हुँदै आएको जीव मनुष्य योनिमा आउने बेला बाँदर योनि भुक्तान गरेर मात्र आउँछ भन्ने यो शास्त्र सच्चिदानन्दकै कामना अनुसार उत्पन्न भएकी हुन्, विभिन्न स्वरूपकी छन्। ती प्रकृतिलाई माया भन्दछन्। उनका प्रेरक परब्रह्मालाई माई भन्छन्। यिनै प्रकृतिलाई माई शक्ति पनि भनिन्छ। बाट पृथ्वी, जल, तेज, वायु, आकाश र कर्मेन्द्रिय, अन्तःकरण, पञ्चप्राण उत्पन्न भए। स्थावर, जङ्गम, पशु, पंक्षी, उनैबाट मानिसहरू, देवता, दानवहरू पनि उत्पन्न भए। पृथ्वी आदि महाभूतदेखि महातत्वसम्म र ब्रह्मा ब्रह्माण्डदेखि तृणस्तम्भ पर्यन्त सा इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टि विकास क्रम वर्णनम नाम तृतीयो अध्यायः। अब सबै श्रोताहरूले आफ्नो आफ्नो हातमा पुष्प लिएर नमस्कार गर्नुहुनेछ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत। श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले पुष्प चढाइदिने, स्वस्थानी मातालाई प्रणाम गर्ने, ढोग्ने, पुस्तकलाई ढोग्ने, आफ्नो मनमा भएका सम्पूर्ण इच्छा आकाङ्क्षा